केटीहरू पनि लगाइदिएन भाइ।
केटीको त्यत्रो ठुलो साइजमै आउँदैन नि।
अनि त केटी जस्तै छस्,
अलिक सानो ल्याउनु त अलिक।
अनि केटी जस्तै छ। होइन होइन, जुत्ता सुत्ता लाउनुपर्छ।
कुन साइज हो? ए भ्लगर मान्छेहरूलाई पीडा छ हौ, साइज हेर्नु त।
के को म भ्लगर हुन्छ हौ?
यता यता।
आमा, दामी देख्दैछ। औ नाति तिम्रो केटाहरू। यता चाहिँ खदा लागिरहेको। अहिले म छाता आउँछ पछाडि राख मलाई चाहिँ।
सर काठ। अहिले मिलाउँछु म सिट अहिले।
मलाई छाता आउँछ, मलाई छाता आउँछ।
ढिलो भइसक्यो हामीलाई।
कसलाई चाहिँ फेरि चाहिँ ल के छ हौ तिहारको खाजा आउँछ। आमामा औ यस्तो जानु छ, कति गाह्रो छ हामीलाई रोड है। बाटो बनाइदिनुहुन्छ, ठेलिदिनुहुन्छ गाडी। ल धेरै धेरै बधाई छ तपाईँहरूलाई। म अस्तिको दिन म त रुनु नि कि हाँस्नु नि, अब तपाईँहरूलाई म झन्डा आइपुग्नु भएन।
होइन, धन्न उता जङ्गेर उता सिकारको ऊ आइपुगेपछि निक्लेको होइन।
अनि भरे त्यहाँ अस्ति तपाईँले गर्दा आमा म त बल्ल निस्केँ नि हौ बुढा मान्छे।
ए तिहार लागेर आइयो।
तिहारमा सामान किने ढिलो भयो, नरिसाउनु होला।
सामान किन
ल है गुड मर्निङ साथीहरू सबैजनालाई। आज यस्तै छ आजको दिनहरू। म यहाँबाट भ्लग स्टार्ट गर्दैछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु, आरामै छु। तपाईँहरू जति पनि नयाँ हुनुहुन्छ तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ हाम्रो गाउँबाट देखिनेको दृश्य, यो माउन्टेन हो। अनि यहाँ चाहिँ हाम्रो दृश्य देखिने ठाउँ हो। अनि यहाँबाट चाहिँ देखिन्छ यो पारी नाङ्गिन रानीटार, यो रानीटार हो। यो परको याङनाम हो, त्यो परको चाहिँ तपाईँको जोरपोखरी। अनि यो चाहिँ तपाईँको यो गोपेटा, अनि त्यसरी यो कुम्भकर्ण यसरी देखिन्छ हाम्रो ठाउँदेखि चाहिँ साथीहरू। अनि यहाँ थोरै हाम्रो माता पाथिभराको पनि यहाँ देखिन्छ, अलिकति छेलेको छ उत्सको पातले यहाँ छ साथीहरू। हाम्रो ठाउँमा चाहिँ यस्तो यस्तो देखिन्छ। आज चाहिँ धेरै राम्रो उक्रिएको छ दिन। अनि त्यही भएर म चाहिँ आज यो यहाँबाट सुकनिमाबाट हुँदै मान्छे बोटलबाट फिदिम पुग्नेछु। अनि यस्तै छ, बाटो अलिक खराबको कारणले गर्दा म आज उतै रहनेछु। अनि यस्तै छ है हाम्रोबाट माउन्टेन त्यतै। अनि मेरो बाटो यस्तो छ, भर्खरै खोलिएको छ मेरो बाटो र बाटो एकदम गाह्रो छ। अस्ति दिन आउँदा निकै फसेको छु। त्यही भएर साथीहरू मेरो भिडियो हेर्नु होला अनि माया गरिदिनु होला, के कस्तो छ कमेन्ट गर्नु होला है। अनि मैले सुधार्ने कामहरू म सुधार्ने छु, म भर्खर नयाँ हो साथीहरू। जति पनि तपाईँहरूको हातमा आइपुग्छ अनि तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला, माया गरिदिनु होला है। यो दाइले अस्ति मलाई पनि साह्रै सहयोग गरेको हो, अब चन्द्र दाइ हो कि, साह्रै सहयोग गर्नुभयो अस्ति पनि।
कुन दाइ हो? आउनु भने
होइन छ गाडी। अस्ति तपाईँले गर्दा आमा म त बल्ल निस्केँ नि हौ बुढा मान्छे। धन तिम्रो होस्। कस्तो भयो गाडी, ठिक छ? गाडी फसेर हेर त बिलात। म बाटो नखोल्नु नि होइन, बाटो नखोल्दा त गाडीबाट आउँदैन भन्ने थाहा हुन्छ नि त। यता सेक्नु ल। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद है। हिजो अस्ति राति बल्ल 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 गाडी निकाल्नु तपाईँले गर्दा छैन नि बिजोग।
हिजो त्यो बागेको गाडी यहाँ 2 घन्टामा निकालेर पठाएको।
उकालो
ओह्रालो
ओह्रालो पनि फसिन्छ।
त्यो अँध्यारोमा हालेछ कतातिर।
ए भिराजु ल दाजु धन्यवाद तपाईँलाई पनि। ल यहाँ हाम्रो दाइहरूले चाहिँ गाउँमा यसरी बाटो आफै बनाइदिनुहुन्छ अनि आफै खरिदिनुहुन्छ, यसमै खुसी लाग्छ। यो गाडी पनि अस्ति आज धेरै फस्यो, यहाँ गाउँले नै निकालिदिनु भयो। अनि म चाहिँ अब उता जाँदैछु। अस्तिको दिन म पनि बेलुका 2-4 घन्टा फसेर गएँ। साथीहरू यस्तै छ। यहाँ चाहिँ बाटो यसरी यहाँको गाउँले सब मिलेर यहाँ गाडी फसिन्छ। अनि यो 2082 सालको 18-19 गतिको अविरल वर्षको कारणले गर्दा यहाँ गाडी फस्ने गर्छ। र यहाँ चाहिँ सबै युवाहरू यसरी बाटो बनाउँछ आफै। अनि जति पनि गाडी फसिन्छ उहाँहरूले ठेलेर निकालिदिने गर्छ। मेरो पनि अस्ति ठेलेर निकालिदिएको छ। अनि यसरी छ युवाहरू। अनि युवाहरू यसरी खटिरहेको छ, खुसी लाग्छ म हाम्रो युवाहरू। ल बधाई छ है तपाईँहरूलाई चाहिँ, बाटो बनाइदिनुहुन्छ, ठेलिदिनुहुन्छ गाडी। ल धेरै धेरै बधाई छ तपाईँहरूलाई। म अस्तिको दिन म त रुनु नि कि हाँस्नु नि, अब तपाईँहरूलाई म झन्डा आइपुग्नु भएन।
होइन, धन्न उता जङ्गेर उता सिकारको ऊ आइपुगेपछि निक्लेको होइन।
अनि भरे त्यहाँ बाटो थियो। ल म गएँ ल। ल बाटो चाहिँ यस्तो छ। ल भान्जा ल म गएँ। अनि गाडी यसरी फस्छ। अनि यहाँ फसेपछि यहाँका युवा, यहाँको बुढापाका सबै मिलेर यहाँ उकालोमा चाहिँ गाडी ठेलिदिनुहुन्छ। अनि म पनि त अस्ति यहाँ कति लगभग 2-4 घन्टा यहाँ फसेको थिएँ। अनि आज मेरो गाडी फसेर निकालेछ।
यहाँ म धेरै गाडी अस्ति फसेको थिएँ, यसरी फसेको बाटो यस्तो छ साथी हो। यो बाटोको हालत यस्तो छ, जिन्दगी यस्तो छ। अनि त्यहाँ टर्निङ गरेर यस्तो जानु छ, कति गाह्रो छ हामीलाई रोड है गाडीको ड्राइभरहरूलाई। मान्छेले भन्छ नि गाडीको ड्राइभरहरू, तर हामी नभई नहुने रहेछ यो संसारमा। ड्राइभरलाई नै हेला गर्छन्। बाटो, यो बाटो खोलाकै हुँदा यसरी खोलिएपछि हुन्छ। यस्तो छ बाटो, जिन्दगी नगराएको छ। ल हेर्नुहोस्, गाह्रो छ जिन्दगी। ल अब जस्तै हो नि लाउनै पर्यो, अब बाटोमा छिराउनै पर्यो होइन, यस्तो छ जिन्दगी। बाटोको जिन्दगी यस्तो भएपछि हामी के गर्ने? नजाउँ भने पनि नहुने, पेसेन्जर रिसाउने, जाउँ भन्दा पनि यस्तो हुने। यो बाटोमा साथी, बाटो हाम्रो 5 तालको यो फिदिम नगरपालिका वडा नम्बर 6 को यो तिनीहरूको बाटो साथी यस्तो छ, हेर्नु होला तपाईँले पनि हाम्रो बाटो। के छ हौ तिहारको खाजा आउँदा? आमामा औ के हो केटा तिमीहरूको माइला जेठा दाजुभाइ?
रमाइलो छ, ल छिटो जाउँ न।
आमामा ल जाउँ, कहाँ तिमीहरू चाहिँ यसरी जहिले दसैँ तिहारमा त्यसरी कहाँ तिमीहरू त नाना पनि बाबाई कसलाई चाहिँ
भ्याउनु पर्ने छ।
फिल्म
फेरि चाहिँ ल ल भाउजू
भरिरह अन्दाज।
नदेखाउनु अनुहार, यहाँ अघि हामीले देखिहाल्छ।
ल त ल शिवानी भरे बाउले यता
होला।
भरे बाउले गर्छ यता
आज पनि फिल्म नगई नहुने परेर गएको नि।
ल जाउँ भरे टिकटक। मलाई त अगाडि राख न हौ, छाता आउँछ मलाई, पछाडि राखेर यार।
एकैछिन।
नरु दाइ म त पछाडि सक्दिनँ हौ, छाता आउँछ।
ल ल भइहाल्छ अहिले
म छाता आउँछ, पछाडि राख मलाई चाहिँ।
म सिट अहिले।
मलाई छाता आउँछ, मलाई छाता आउँछ ए, मलाई अगाडि राख न त म त भोमिट गर्छु नि साथी।
ढिलो भइसक्यो हामीलाई।
प्लास्टिक छ नि,
कुन चाहिँ छिटो जान्छ म त त्यसैमा कल गर्छु, तर
मलाई प्लास्टिक दिने, म भोमिट आउँछ। मलाई छाता आउँछ ए पछाडि त, मलाई दिनु है प्लास्टिक।
बौद्ध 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 पशुपति बसपाट बसपाट।
ओ खसी भाइ, ए हेल्पर भाइ, हेलो, मलाई प्लास्टिक दिनु त, यो छाता आइसक्यो। ओ गुरुजी मलाई दिनु न प्लास्टिक, छाता आइसक्यो।
हेलो हेलो, होइन म त्यही माथि गर्नु।
म त भरै जान्छु, भरै जान्छु म 2 बजी 3 बजी। कति प्याक छ? अँ मेरो प्याक छ नि। हजुर अरू गाडी त छैन, उतै मुगै जाँदा त मेरो त प्याक छ। छ त जिते आएको छ दिलेन्द्र, दिलेन्द्र छ आएको। अँ फोन गर्नु त आएको छ। आज कति प्याक छ हौ हेर्नुहोस्। कहाँ घरि छ नि?
म हिँडिहालेको यहाँ गाडी नभेटेर बसेको मात्रै हो।
म मेरो छ त, मेरो खाली, मेरो खाली छ।
ल लु लु, चढ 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 चढ।
ल कति भिड मान्छे होइन? हो तिमीलाई लाग्यो के त ठिक छ? ल दामी देख्दैछ। ओ नाति तिमीलाई केटा यता चाहिँ खराब हिरो होइन, आमा मात्रै पछाडि भयो होइन? कहाँको नाति? म बस हुन्छ कहिलेकाहीँ के भन्नु। कति साह्रो प्याक नि मान्छे, बाटो त कति साह्रो प्याकै प्याकै, आज मान्छे नि मान्छे, गाडी पनि त्यतिकै प्याक हो। जाउँ के किनेको तिमीहरू?
के किनेको सानो काटेको छ छैन त।
जाउँ के कपाल काट्ने न? ल केटाहरू हिरो छ
यो त केटीको होइन नि दिदी,
कुन
होइन?
यो माथि
केटीको
के को केटीको हुन्छ हौ?
केटीको पनि लगाइँदैन भाइ।
केटीको त्यत्रो ठुलो साइजमै आउँदैन नि।
अनि त केटी जस्तै छस्,
अलिक यो सानो ल्याउनु त, अलिक सानो।
अनि केटी जस्तै छ होइन? जुत्ता सुत्ता लाउनुपर्छ।
कुन साइज हो? ए भ्लगर मान्छेहरूलाई पीडा छ हौ, साइज हेर्नु त।
के को म भ्लगर हुन्छ हौ होइन शिवानी?
यता यता त्यही त हौ यो दाजुलाई।
लु भन्नु त के गर्ने के काम नपाएर
गए तिहार लागेर आइयो।
तिहारमा सामान किने ढिलो भयो, नरिसाउनु होला, मैले गर्दा ढिलो भएको।
सामान किन?